यो गेम चाहिँ बबाल हुँदैछ जस्तो छ है। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ राष्ट्रपतिको सेकेन्ड दिन हो, 3 दिनसम्म हुने हो होइन। हिजो भयो, आज हुन्छ अनि भोलि हुन्छ अनि सकिन्छ है त। आज चाहिँ म अलिक ढिलो ढिलो गइरहेको छु होइन। अनि तल चाहिँ उ भयो, खेलाडीहरूलाई चाहिँ बोलाइसकेछ, खेल चाहिँ स्टार्ट गराउन आँटिसकेछ होइन। अब ढिलो भए पनि जाँदैछु है त। ल हेर्नु होला, अब पुग्न पुग्न पनि आँटिसकेँ म यहाँनिर हो। तल पुगेर म तपाईँहरूलाई आज के के खेल हुन्छ त्यो सबै देखाउने छु है त। ल काम गरेर हिजो गलिएछ नि, त्यही भएर अलिक ढिलो भयो क्या जानलाई उठ्नलाई, त्यही भएर म चाहिँ स्कुलमा आइपुगेँ। भोलिन्टियरको कार्ड पनि लगाएको छैन, यो लाउनु पर्ने हुन्छ है। ऊ यतापट्टि बस्नु ल, यिनीहरूलाई हटाउँदै हटाउँदै। रनिङको लागि रेडी हुँदैछ है, च्याट्टै पारेर। ल खेलको लागि पनि रेडी हुँदैछ है त। ल हाम्रो च्याट्टै पारेर ल पोइन्ट गर्नेमा हामी चाहिँ अब टाइम कस्तो बराबरीमा भएको छ, कुनले जित्छ भन्ने नै छैन यहाँ चाहिँ।
ममता मिस तपाईँ
ल 23-23 पोइन्ट भइरहेछ, कस्तो बबाल गइरहेछ है गेम चाहिँ।
ए अप्सराले ए त्यो पोइन्ट दिनुपर्ने।
उताको 25 भइसक्यो यता।
25 भएको अब यहाँ होइन हाफदेखि।
को नि त मलाई थाहा छैन, लगाउन चाहिँ दुर्गा मामीले जित्यो यतापट्टिकोले, 19को लिड।
अब एकछिनमा हाफ।
अहिले चाहिँ दुर्गा मामीले जित्ला जस्तो छ है, अघि पनि जित्यो होइन। ल मजेदार भइरहेछ।
मावि, मुना फुरुम्बो फाल्गुनन्द, शिला लिम्बू विद्या सृजनात्मक, मनिषा बुढाथोकी महेन्द्रदय मावि, श्रेया लिम्बू इमान मावि, रेचल राई दुर्गा मावि, युमा राई चिसोपानी मावि, कमला लिम्बू सरस्वती मावि।
ल एक पोइन्टले जित्न बाँकी छ, एक पोइन्टले। कस्तो भएर
यहाँहरू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक आग्रह गर्छु। यस पछाडि 400 मिटर महिलाहरूको फाइनल हुनेछ, छात्राहरूको फाइनल हुनेछ। रिजल्ट यहाँनिर आइसकेको छ। आदरणीय सुवर्ण सर, म यहाँलाई हार्दिकताका साथ म अनुरोध गर्छु।
15 र 24 भइरहेछ है।
200 मिटर छात्राहरूको हिटको लागि प्रीति राई, मुना फुरुम्बो, शिला लिम्बू, मनिषा बुढाथोकी, श्रेया लिम्बू, युमा राई, रेचल राई र कमला लिम्बू यहाँलाई आइदिनु हुन म हार्दिक आग्रह।
ल जित्यो दुर्गा मामीले। गेम चाहिँ बेस्ट अफ 3 हुन्छ भलिबलको चाहिँ। अब दुवैचोटि एकजनाले लगातार जित्यो भने गेम सकिन्छ, नभए चाहिँ एकपट्टिकोले यता जित्यो एकपट्टिको अर्को जित्यो भने अर्को जित्यो भने जित्छ है त। ल दुर्गा मामीले जितिसक्यो। ल अब महिलातर्फको रनिङ हुनु बाँकी छ है, रेडी हुँदैछ टोलीहरू होइन। 400 कति हो कि त्यसको फाइनल पनि गर्नु बाँकी छ, अनि 3000को 1500को फाइनल गर्नु बाँकी छ है त। ल रनिङ गराउनुको लागि त्यो तयारी अवस्थामा हुनुहुन्छ है त। ल महिला तर्फबाट ल 7 नम्बरले पो जित्ला जस्तो छ है। ल 9 नम्बरले पो अगाडि लाग्यो त। ल ल ए हरियो बहिनी सेकेन्ड दुईजना सिलेक्ट भएको छ, यो पहिलो उयो हो। ल 400 मिटरको लागि सेमी फाइनलको गेम स्टार्ट भयो। अब चाहिँ भालटार र सिङपेरे
हिजो त सरस्वती थियो।
यिनीहरू बाईमा बसेको रहेछ।
मावि चाहिँ कुनमा पढ्ने?
अब भोलिमा हुन्छ सेमी फाइनल, यो जितेपछि फाइनल हुन्छ है त।
सरस्वतीको नम्बर 1 आइसकेको छ। यो गेम चाहिँ बबाल हुँदैछ जस्तो छ है। आमामामा सर्ट हाने हेरौँ न है।
फाइनलमा भेट हुने टिम भेट हुनु पाए भइरहेको।
काँचै खान्छ नि यो टिमले त फाइनलमा त। अघिकोलाई त
दुर्गा हो, भिडियो हेरेको।
दुर्गा माताले साथ दियो भने मात्रै।
सेकेन्ड हुने हो, सेकेन्ड हुने हो। दुर्गा माविलाई दुर्गा माताले साथ दिनुपर्छ, नत्र भने त एम्बुलेन्स रेडी छ तर एम्बुलेन्स सेवा छ नि त।
मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक आग्रह गर्छु।
बबाल गयो है, बेस्ट अफ होला जस्तो छ है
सहभागी विद्यालयका खेल शिक्षक,
लास्ट। अघिकोले यतापट्टिबाट जितेको थियो, अहिले पल्लोबाट जित्ला जस्तो छ।
विद्या सिर्जनात्मक माविका खेल शिक्षक,
एकचोटि जित्छ, त्यस पछाडि अब फाइनलहरू हुन्छ है त।
दुर्गा माविका खेल शिक्षक तथा खेल प्राविधिक, त्यसै गरेर महेन्द्रदय माविका, चिसोपानी माविका खेल शिक्षक, सबै खेल शिक्षकहरू, जीवन ज्योति माविका खेल शिक्षक यहाँ मञ्चमा आइदिनु होला सबैजना।
कसले जित्छ भन्ने कुरो चाहिँ फाइनल हुन्छ।
आग्रह गर्छु।
रोकेन त नि।
जलन आङबाङ सर यहाँलाई पनि यहाँ मञ्चमा सम्पर्क गरिदिनु हुन म हार्दिक आग्रह गर्छु।
ल बराबर भयो यो गेम गाइसहरू, बराबर भयो। कस्तो बबाल। अब यो चाहिँ उयो भएको छ क्या, ड्र भयो, एक गेम जितेको छ।
बोर्डिङका खेल शिक्षकज्यूलाई पनि हार्दिक आग्रह।
अब दुईजनामा जसले जित्छ, अब एक गेम जित्छ फाइनलमा पुग्छ है त। ल हेर्नु होला, यहाँ अब चेन्ज हुँदैछ। ल सुरु म्याच स्टार्ट भयो, कुनले पोइन्ट ल्याउँछ है त।
चिसोपानी माविबाट खेल शिक्षक यहाँनिर आइदिनु हुन म हार्दिक आग्रह गर्छु।
ल्यायो पो त, 1 पोइन्ट यतैबाट ल्याइसक्यो है त। ल 16 र 17 गइरहेछ है, बब्बाल गइरहेछ गेम। माऱ्यो हौ, यो त बब्बालै उठेको थियो नि त नि। 24 ल 1 पोइन्ट छ है, अब 1 पोइन्ट। 19 जित्यो जित्यो, सरस्वती मामीले जित्यो। ए सरस्वती अरे छोरीहरूको लङ जम्प। My कसले खतरा हान्दैछ?
अहिले आउनेले।
दुर्गाको स्कुलकोले। माई
निकै दामी हानेको थियो अघि।
आमामामा, यो नानीले पो खतरा हान्दो रहेछ क्या हो। ओहो
पर झऱ्यो, हातै पर झऱ्यो।
हातले गर्दा अघि हेर्दै आउने चाहिँ खतरा हानिदिन्छ।
अघि हान्ने
पुरा घटीको नि
घट्यो जस्तो छ त।
329।
329 यो मान्छे हान्छ कि अब लास्ट। ल हाने।
हान्यो यार, बाबाले हान्दै ल 3 58 हान्दैछ। ल जित्यो,
हल्दार
फर्स्टै भयो होइन।
358।
केटाहरूले हान्नु तयारी गर्दैछ है अब केटाहरूको पालो।
ऊ त्यहाँदेखि हेर्नु न।
आमामामामामामामा चरा उडेको जस्तै
ठिक छ, ठिक छ। लुम्दी। हाम्रो खलङ्गेको स्कुल।
हान्यो हौ केटाले, सकसँगै दियो केटोले।
सड्कै उठ्छ यो भनेको नि।
भाइको अहिलेको क्यान्सल भइहाल्यो होइन, अब यो भाइले जित्छ, यो भाइले हान्छ, लड्ने गरी दिँदो रहेछ नि त यो भाइले त।
घट्यो नि त।
ल अब कसले जित्छ त्यहाँनिर हेरेर चाहिँ थाहा हुन्छ है त। को फर्स्ट
79 फर्स्ट। 79 को हो? होइन?
कहाँको?
479 हेरौँ है त।
फर्स्ट।
4मा 445, 453, 48, 4
479 फर्स्ट।
479।
सरस्वती मावि प्रथम।
अब 4मा
नाङरुङले हाने फर्स्ट,
होइन सर, यहाँ यो फर्स्ट। 453। 4 नम्बर।
409 मात्रै हो नि त।
त्यो 409 त यता 455 पनि छ सर माथि।
युगल मगर।
युगल एउटा 455, अरू देखिँदैन 455 भन्दा पर छैन सर।
455 एउटा भयो, अरू 445, 4 यो त भयो
अर्को छ नि 4। ए 453 तल, 455 माथि।
453,
455 तल, 453, 455 सर सेकेन्ड होइन? क्लियर? सेकेन्ड 453।
453।
त्यही महेन्द्र दाइले माथि 453 हान्यो भनेपछि तल
दुर्गा थर्ड भएछ,
दुर्गा।
केटो पछाडि खुट्टा टेकेर बिगार्ने हो।
दुर्गा थर्ड भएछ। ज्याभलिन थ्रोको लागि अरे यो कुनै कुनै गेमहरूलाई चाहिँ प्रमाणपत्र र मेडलले सम्मान गर्दै हुनुहुन्छ ल।
सनिता राई चिसापानी माविबाट छात्रतर्फको द्वितीय स्थान गर्न सफल सनिता राई।
ए ल
त्यसै गरेर छात्रतर्फ प्रथम स्थान गर्न सफल।
800 मिटर केटाहरूको लागि रेडी हुँदैछ ल। यो अगाडि जित्ने चाहिँ अहिले ट्रेनिङ गर्ने हो, तर पछाडि चाहिँ ट्रेनिङ गरेको छैन।
प्रतियोगिता पनि सम्पन्न भइसकेको छ। अब हामी
तर मलाई चाहिँ बब्बाल मन पर्यो है यो भाइको, मेरो भतिजो कुद्ने तरिका चाहिँ
400 मिटर छात्रतर्फको फाइनल खेल पनि खेलाइहाल्नेछौँ, जो गगनशैली सरस्वती माविबाट समीर विक
कस्तो स्ट्यामिना राखेर कुद्यो भने नि। अब यो चाहिँ 400 मिटर खेलको लागि है त, रेडी पोजिसनमा छन्। अब आन पुक्लुकै ढल्यो यार, त्यो के भएर ढले? यता
400 मिटर छात्रहरूको फाइनल खेल पनि भइसकेको छ। अब 400 मिटर छात्राहरूको खेलको लागि पनि स्टार्टिङ पोइन्टमा।
हिजो कुदेकोले गर्दाखेरि हारे जस्तो छ है। अब केटीको पाला आउँदैछ। दुर्गाको हिजो सेकेन्ड भएको थियो, तर आज कुद्नै सकेन बिचरा, कुदिराख्ने बानी नभएर होला। ल रेडी पोजिसनमा छन् है। अब केटीतर्फको भलिबल पनि हेरिदिउँ न होइन, केटीतर्फको गेम हुँदैछ है।
हाई जम्प बबाल भइरहेछ है यहाँ।
तर अरू कुरा ठिकै छ, तर हामीले म्याच
डोरी छैन।
घरमा
के भएको छ नि हौ? आयुष बराली प्रथम। ल रात पऱ्यो होइन, भिडियो चाहिँ इन गर्नु पाएन। यो भिडियोहरू कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुलिदिनु होला। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला त है।